साथीहरू नमस्कार। आज म तपाईलाई दुर्योधनले शक्तिशाली योगी ब्राह्मण दुर्बासा मुनिलाई प्रयोग गरेर कसरी पाण्डवहरूलाई फसाउन खोज्यो र त्यसबाट भगवान श्रीकृष्णको सहयोगले पाण्डवहरू कसरी बच्न सफल भए भनेर चर्चा गर्ने प्रयास गर्नेछु। यदि तपाईले मेरो युट्युब च्यानल खोजी ज्ञानकोलाई सब्स्क्राइब गर्नुभएको छैन भने मुनि दिएको रातो बटनमा क्लिक गरी सब्स्क्राइब गरिदिनुहोला। लागौं विषयवस्तुतर्फ। दुर्बासा ती शक्तिशाली योगी ब्राह्मण थिए जसले तपस्या र व्रतद्वारा धर्मको नियम पालना गर्ने संकल्प गरेका थिए। यिनको नाम अनेकौं ऐतिहासिक घटनासँग जोडिएको छ। एउटा कुरा के प्रतीत हुन्छ भने उनी शिवजी जस्तै सजिलैसँग प्रसन्न हुन्थे र सजिलैसँग रिसाउँदथे। प्रसन्न हुँदा यिनले सेवकलाई अपार शुभ मङ्गल गरिदिन्थे भने अप्रसन्न हुँदा महान सङ्कट उत्पन्न गर्दथे। कुमारी कुन्ती आफ्ना पिताको घरमा सबै ब्राह्मणहरूको सेवा गर्दथिन्। उनका सत्कारबाट प्रसन्न भएर दुर्बासा मुनिले उनलाई यस्तो शक्तिको वर दिए जसबाट उनी इच्छित देवताको आह्वान गर्न सक्दथिन्। दुर्बासा शिवजीका अंश अवतार थिए भन्ने मान्यता छ। त्यसैले उनी छिट्टै प्रसन्न हुन्थे र छिट्टै रिसाउँदथे। उनी शिवजीका परम भक्त थिए। उनैको आदेशले उनी श्वेतकेतुका पुरोहित भएका थिए, किनभने श्वेतकेतुले 100 वर्षसम्म यज्ञ गरिरहेका थिए। दुर्बासा कहिलेकाहीँ इन्द्रदेवका स्वर्गसभामा पनि जाने गर्दथे। आफ्नो योग शक्तिले गर्दा उनी आकाशमा विचरण गर्न सक्थे। साथै उनी एकपटक वैकुण्ठसम्म पनि पुगेका थिए। उनले यति टाढाको लामो यात्रा मात्र एक वर्षमा पुरा गरेका हुन्, जुन समय सम्राट चक्रवर्ती एवं परम भक्त राजा अम्बरीशसँग उनले झगडा गरेका थिए। उनका 10,000 शिष्य थिए। उनी कहिलेकाहीँ एवं जुन क्षेत्रीय राजाको अतिथि बन्न जाँदा पनि आफ्ना ती शिष्यहरू साथमा लिएर जान्थे। एकपटक उनी महाराज युधिष्ठिरको शत्रु भाइ दुर्योधनको घर गए। दुर्योधन अत्यन्तै बुद्धिमान थियो, त्यसकारण ती ब्राह्मणहरूलाई उसले सबै तरिकाले सन्तुष्ट बनायो। त्यस कार्यका लागि महर्षिले दुर्योधनलाई वरदान दिन खोजे। दुर्योधन यिनका योग शक्तिबाट परिचित थियो, साथै यी रिसाए भने ठूलो उत्पात मचाउँदछन् भन्ने कुरा समेत उसलाई थाहा थियो। त्यसकारण उसले ती ब्राह्मणहरूको क्रोध आफ्ना शत्रु पाण्डवहरूमाथि प्रयोग होस् भन्ने सोच्यो। अत जब ऋषिले दुर्योधनलाई वरदान दिन खोज्यो त्यस समय उसले भन्यो, यदि तपाईँ मसँग खुसी हुनुहुन्छ भने कृपया हाम्रा अग्रज तथा प्रमुख महाराज युधिष्ठिरका घरमा गइदिनुहोस्। तर तपाईँ त्यस समय त्यहाँ पुग्नुहोस् जुन समय महाराज युधिष्ठिरले उनकी महारानी द्रौपदीले समेत भोजन गरिसकेका हुन्छन्। दुर्योधनलाई थाहा थियो द्रौपदीले समेत भोजन गरिसके पछाडि महाराज युधिष्ठिरले यति धेरै ब्राह्मण अतिथिहरूलाई भोजन गराउन सक्दैनन्। त्यस समय ती ऋषि क्रूर भएर महाराज युधिष्ठिरका लागि सङ्कट उत्पन्न गरिदिनेछन्। यस्तो थियो दुर्योधनको योजना। दुर्बासा मुनिले उसको प्रस्ताव स्वीकार गरे अनि दुर्योधनकै योजना अनुसार उनी वनवासी राजा युधिष्ठिर भएको ठाउँमा त्यस समय पुगे जब राजा र द्रौपदी भोजन गरेर भर्खर उठेका थिए। महाराज युधिष्ठिरका द्वारमा पुग्न साथ दुर्बासा ऋषिको स्वागत गरियो र राजाले उनीसँग मध्याह्नको धार्मिक कार्य नदीका तटमा सम्पन्न गरेर आउँदा भोजन तयार गर्ने प्रार्थना गरे। दुर्बासा आफ्ना अनेकौं शिष्यहरूसहित नदीमा स्नान गर्न गए। महाराज युधिष्ठिरले भने ती अतिथिका बारेमा चिन्ता गर्न थाले। जहिलेसम्म द्रौपदीले भोजन गर्दिन थिइन् तहिलेसम्म जतिसुकै अतिथि आए पनि उनीहरूलाई भोजन गराउन सकिन्थ्यो, तर ऋषि त दुर्योधनको योजना अनुसार पर्दछन्। त्यस समय पुगेका थिए जब द्रौपदीले भोजन गरिसकेकी थिइन्। जब भक्तगण सङ्कटमा पर्दछन् त्यस समय उनीहरू ध्यानमग्न भई भगवानको स्मरण गर्दछन्। अत द्रौपदीले पनि विचारमग्न भएर भगवान श्रीकृष्णको स्मरण गर्न थालिन्। सर्वव्यापी भगवानले तुरन्त आफ्ना भक्तको कठिन स्थिति बुझिहाल्नुभयो। त्यस समय भगवान श्रीकृष्ण त्यहाँ उपस्थित हुनुभयो र द्रौपदीलाई बाँकी राखेको सबै भोजन लिएर आउने आदेश दिनुभयो। भगवानको यो कुरा सुनेर द्रौपदी अत्यन्त खिन्न भई, किनभने उनीसँग भोजन बाँकी थिएन जसको माग भगवानले गरिरहनु भएको थियो। त्यसैले उनले भगवानलाई भनिन्, यदि मैले खाइ नसकेको भए सूर्यद्वारा दिइएको रहस्यमय पात्रबाट मैले जति पनि भोजन दिन सक्थेँ, तर आज त मैले भोजन गरिसकेकी छु। त्यसैले यहाँ ठूलो सङ्कट उपस्थित भएको छ। यसरी आफ्नो कठिनाई भनेर उनी कृष्णका अगाडि रुन थालिन्। यस्ता अवसरमा प्राय स्त्रीहरू रुने नै गर्दछन्, तर भगवानले द्रौपदीलाई भान्सामा गएर पकाएको भाँडा ल्याउने आदेश दिनुभयो, जसले गर्दा त्यसभित्र कहीँ भोजनको कण लुकेर रहेको देख्न सकियोस्। द्रौपदीले जब यसो गरिन् त्यस समय भगवानले भाँडाभित्र एउटा सागको त्यान्द्रा रहेको देख्नुभयो। त्यसलाई निकालेर उहाँले खाइदिनुभयो। त्यसपछि भगवानले द्रौपदीलाई दुर्वासासहित सबै अतिथिहरूलाई बोलाउन आदेश दिनुभयो।
नदीहरूबाट ती सबैलाई बोलाउन भनेर भीमलाई पठाइयो। भीमले गएर भने, महोदय, तपाईहरू किन ढिलो गर्दै हुनुहुन्छ? आउनुहोस्, भोजन तयार छ। तर भगवान कृष्णले भोजनको कण ग्रहण गर्न साथ नदीमा स्नान गर्दै गरेका सम्पूर्ण अतिथिहरूको पेट भरिसकेको थियो। उनीहरूले सोचे, महाराज युधिष्ठिरले हामी सबैका लागि नाना प्रकारका व्यञ्जनहरू तयार गरेका होलान्, तर हामीलाई भने भोकै लागेको छैन, त्यसैले हामी खान सक्दैनौँ। यसले गर्दा महाराज युधिष्ठिरलाई दुःख हुनेछ, अत त्यहाँ जाँदै नजानु श्रेष्ठकर हुनेछ। त्यसकारण ती सबैले भोजन नगरी अन्यत्र कहीँ जाने निश्चय गरे। भगवान सर्वोच्च योगी हुनुहुन्छ, त्यसैले उहाँलाई योगेश्वर भनिएको हो भन्ने कुरा यस घटनाले पनि सिद्ध गर्दछ। यसबाट अर्को शिक्षा के पनि पाइन्छ भने प्रत्येक गृहस्थले भोजन बनाएर पहिले भगवानलाई अर्पण गर्नुपर्दछ। यसले गर्दा हरेक व्यक्ति सन्तुष्ट हुन सक्दछन्, साथै 10,000 जना अतिथि पनि सन्तुष्ट हुन्छन्, किनभने जहाँ भगवान सन्तुष्ट हुनुहुन्छ त्यहाँ सबै सन्तुष्ट हुन्छ। यही नै भक्तिको विधि पनि हो। हवस् त साथीहरू, आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा भेट हुने नै छ। हवस् त, नमस्ते।